नमस्ते, गुड मर्निङ सम्पूर्ण क्रिकेट प्रेमी, खेल प्रेमी साथीहरूलाई आज 153औं दिनमा फेरि पनि स्वागत छ दर्शकवृन्द। जय खेल। दर्शकवृन्द, यो त्रिवि क्रिकेट मैदानमा ढलान हुन अन्तिम ब्लक ए ब्लक भने यो ए ब्लक चाहिँ आज ठुलो जनशक्तिको कब्जामा आइसकेको छ भने यो जनशक्तिले यो ब्लक एमा चाहिँ अब धुलो माटो मचाउनेवाला छ र पर्सि यो अन्तिम ढलानको लागि रेडी हुनेछ ब्लक ए। नमस्ते, गुड मर्निङ सम्पूर्ण क्रिकेट प्रेमी, खेल प्रेमी साथीहरूलाई 153औं दिनमा फेरि पनि स्वागत छ शुभ बिहानीमा। जय देश जय खेल भन्दै लागौँ आज ब्लक एबाट। दर्शकवृन्द, यो हाम्रो जुन ढलान हुन बाँकी ब्लक ए छ, आज यसमा बिहानैदेखि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ ठुलो एउटा जनशक्तिले ब्लक एलाई कब्जामा लिइसकेको छ भने यो कब्जामा लिएसँगै अब यसमा रड राख्ने काम, जाली बुन्ने काम साथसाथै त्यसपछि यसमा फर्मा फ्रेम बनाउने काम गरिसकेपछि त्यसपछि अन्तिम ढलानको लागि यो ब्लक ए पनि जानेछ भने ब्लक ए को ढलानसँगै यसपालिको यो प्रोजेक्टको अन्तिम ढलान हुनेछ ब्लक ए। अझ यसमा तपाईँहरूले देख्न सक्नुहुन्छ बिहानै एउटा ठुलो जनशक्ति खटिसकेको, ठुलो जनशक्ति परिचालन गरिसकेको, डन्डी ओसार्ने जनशक्ति छुट्टै, बाँध्ने जनशक्ति छुट्टै देख्न सकिन्छ भने आज ब्लक ए को बेहाल हुनेवाला छ यो ठुलो जनशक्तिबाट। दर्शकवृन्द, यो हाम्रो ढलान हुन बाँकी अन्तिम ए ब्लक भने यसमा चाहिँ अस्ति बेलुका रातिसम्ममा चाहिँ सोलिङ ढलान भएसँगै हिजो यसमा चाहिँ माथि यसरी फर्मा फ्रेमहरू राखेको थियो यो वालको लागि भने र अब हिजो चाहिँ यसमा अलिकति सेट नभइसकेको कारणले गर्दा हिजो कुनै पनि काम भएन भने आज बिहानैदेखि चाहिँ यसमा एउटा ठुलो जनशक्ति परिचालन भएसँगै यसरी जाली बुन्ने, डन्डी राख्ने काम चाहिँ बिहानैदेखि सुरु भइसकेको छ भने यहाँ साइडबाट पनि जाली बुनेको डन्डी राखेको देख्न सकिन्छ भने माथिबाट पनि अर्को टोलीले यसरी डन्डीको काम भएको देख्न सकिन्छ भने यो सँगसँगै आज र भोलिमा चाहिँ डन्डी बाँध्ने काम साथसाथै फर्मा र फ्रेमको काम सकाइसकेपछि यसमा चाहिँ पर्सि 20 गते चाहिँ अन्तिम ढलानको लागि परिचालन हुनेछ यो ठुलो जनशक्ति भने मौसमले, बाटोले र बुम मेसिन र आरएमसी मेसिन सबैले साथ दिएको खण्डमा पर्सि अन्तिम ढलान हुनेछ भने त्यसपछि यो अन्तिम ढलान नै यसपालिको प्रोजेक्टको लागि अन्तिम ढलान हुनेछ भने साथसाथै त्यसपछि अब यो ब्लकहरूमा ढलान सम्पन्न ब्लकहरूमा कुर्सीको काम मात्र बाँकी हुनेछ भने कुर्सी आउने क्रम पनि जारी रहेको र साथसाथै अब त्यही कुर्सी सँगसँगै कुर्सी फिटिङ गर्ने टिम पनि आउने कुरा छ। बिहानैदेखि डन्डी ओसार्ने काम, बाँध्ने काममा जुटेको यो ठुलो जनशक्ति दर्शकवृन्द, त्रिवि क्रिकेट मैदानको निर्माणाधीन प्यारापिटको ब्लक ए हो भने यसमा चाहिँ अब चारैतिरबाट सबै जनशक्ति परिचालन भइसकेको र अब ढलानको लागि अन्तिम ब्लक पनि यही हो भने अरू सम्पूर्ण ब्लकहरू चाहिँ ढलान भइसकेको र फिनिसिङको लाइनमा गइसकेको अन्य ढलानहरू र अहिले यो ब्लक ए को ढलानमा ठुलो जनशक्ति परिचालन भएसँगै यता रड ओसार्ने जनशक्ति छुट्टै छ भने बाँध्ने जनशक्ति, जाली बुन्ने जनशक्ति छुट्टै भने दर्शकवृन्द, यो सँगसँगै अब ढलान सम्पन्न भएसँगै यसपछि यस्तै जनशक्ति देखिनेछ कुर्सी फिटिङ र जडानमा।
यो अर्को निकाल्नु, यतै फाल्नु।
दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ रड पनि यसरी एकदमै जताततै रड ओसार्ने र रड फिट गर्ने काम भइरहेको छ भने यहाँ रडको पनि ठुलो एउटा लाइन देख्न सक्नुहुन्छ। यो हाम्रो ब्लक बी ढलान सम्पन्न ब्लक बी भने यसमा अहिले चाहिँ कभर गरेर राखिएको छ आधी भाग भने आधी भाग चाहिँ खुल्ला गरिसकेको छ, त्यो चाहिँ सेट भइसकेको भएको कारणले गर्दा भने दर्शकबिन यो सँगसँगै अब ब्लक बीमा पनि फर्मा फ्रेमहरू निकाल्ने काम अगाडि बढ्नेछ आजदेखि भने अरू चाहिँ हाम्रो ब्लकहरू चाहिँ ढलान सम्पन्न भइसकेको र अरू फिनिसिङको काम सँगसँगै रेलिङको काम पनि सँगसँगै अगाडि बढिसकेको देख्न सकिन्छ भने यहाँ बिचको रेलिङको त पुरै कम्प्लिट भइसकेको छ। यो बिचको रेलिङको भाग ब्लक एसम्म नै रेलिङको काम यो ढलान सम्पन्न ब्लकहरूमा रेलिङको कामले पनि पूर्णता र तीव्रता पाएसँगै अहिले रेलिङमै र ढलानमै देखिएको यो त्रिवि क्रिकेट मैदानको काम। दर्शकबिन यो हाम्रो इस्ट जोनतिरको प्यारापिटको भाग भने यसमा अहिले यो रेलिङको काम र प्लास्टरको काम नै अगाडि भएको देख्न सकिन्छ। रेलिङको काम चाहिँ अब पाइपहरू चाहिँ जडान भइसकेको र अहिले वेल्डिङ गरेर फिनिसिङको काम भइरहेको छ भने बाँकी अहिले सबैभन्दा बढी देखिएको यो प्लास्टरको काम हो। यो भागमा यो प्लास्टरको काम नै यताको फिनिसिङ हुनेछ भने कुर्सी जडानको लागि अलिकति काम बाँकी छ भने त्यो पनि अब एक दुई दिनमा चाहिँ त्यो काम पनि अगाडि बढ्नेछ भने अहिले सबैभन्दा बढी प्लास्टरको काम भइरहेको यो इस्ट जोनतिरको अपडेट। दर्शकबिन यो हाम्रो त्रिवि क्रिकेट मैदानमा अवस्थित एकदमै हरियाली र एकदमै आकर्षक देखिने त्रिवि क्रिकेट मैदान भने यही मैदानमा अहिले बर्खा लागेसँगै दुबो पनि एकदमै हराभरा हुँदै उम्रिँदै यसको रेखदेख पनि एकदमै तीव्र गतिमा मलजल गर्दै यसको घाँस काट्ने काम सँगसँगै निर्माण कार्य काम पनि भइरहेको छ भने यही मैदानमा हिजो हाम्रो राष्ट्रिय टोलीका एकदमै चर्चित खेलाडी सन्दीप लामिछानेको जन्मदिन थियो भने त्यही जन्मदिनको अवसरमा हिजो यो ग्राउन्ड स्टाफहरूलाई हाम्रो खेलाडी राष्ट्रिय टिमको एकदमै चर्चित अनुहार सन्दीप लामिछानेले केही रकम चाहिँ हस्तान्तरण गर्नुभएको थियो यो ग्राउन्ड स्टाफहरूलाई भने फेरि पनि हाम्रो एकदमै लोकप्रिय चर्चित खेलाडी सन्दीप लामिछानेलाई जन्मदिनको असीम शुभकामना। यो इस्ट जोन ब्लकको पछाडिबाट देखिएको यो दृश्य भने अहिले यसमा चाहिँ प्लास्टरको काम कन्टिन्यू भइरहेको देख्न सकिन्छ भने यो बिमहरूदेखि लिएर यो भित्रको भागहरू भर्याङदेखि लिएर सबै यसमा अहिले प्लास्टरको काम भइरहेको छ भने अहिले यो भागमा चाहिँ लगभग अन्तिम काम भनेको प्लास्टरको। अब यो प्लास्टरको काम सकिएसँगै ब्लक ए र बीको काम सम्पन्न हुनेछ भने यो हो इस्ट जोन यानि कि भिआइपी जोन। यो चाहिँ हाम्रो फ्लड लाइटको फाउन्डेसन दर्शकबिन, यो 4 नम्बरको फाउन्डेसन हो भने यसमा अहिले पानी भरिएर माथिबाट यसरी माटो जाँदै गरेर अलिकति अब यस्तो अवस्थामा छ। यो रोडभन्दा निकै नै मुनि र एकदम गहिरो ठाउँमा पानी जम्ने ठाउँमा भएको कारणले गर्दा बर्खामा अलिकति पानीको पास हुन चाहिँ पानी पास हुन अलिकति समस्या। नेपालमा यस्तो छ हो, नेपालमा यसै नेपालमा के भन्नु, पानी पऱ्यो भने छुट्टी छैन, घाम लाग्यो भने छुट्टी छैन। दर्शकबिन उहाँहरूको गुनासो छ पानी पर्दा नि छुट्टी छैन भन्ने। अब सबैलाई आफ्नो एउटा प्रेसर छ, त्यो निर्माण कम्पनीलाई जति सक्दो चाँडो हस्तान्तरण गर्नु छ, काम समयमै देखाउनु छ, एउटा इतिहास रच्नु छ भने अब कामदारको पनि सधैँ काम काम काम, यसो पानी पर्दा अलिकति रेस्ट हुन्थ्यो भन्ने उहाँहरूको पनि एउटा चाहना इच्छा हो भने एकदमै आज चाहिँ ल दर्शकबिन, यो हाम्रो फ्लडलाइट फाउन्डेसन भने यसको साइडमा अब रोड आउने भएको कारणले गर्दा यताबाट चाहिँ अब पोलहरू पनि उठाउनु पर्ने, नभए जडान गरिहाल्नु पर्ने एउटा यो कम्पनीको फोर्स छ भने यो कम्पनीले चाहिँ फ्लडलाइट कम्पनीलाई पत्र पनि पठाइसकेको र अहिले अब काम सम्पन्न भएसँगै रोड बनाउने काम र सरसफाइ गर्ने काम पनि सुरु भइरहेको छ भने यो तपाईँहरूले यहाँ देखिरहेको यो जुन यो भाग छ, यो फ्लड लाइटको हाइमास्ट पोल राखेको भाग भने यसमा यसरी फर्मा फ्रेमहरू टेकाहरू चाहिँ ओसारिएको छ। यो अब ग्राउन्ड सफा गर्दै गर्दा यो साइडबाट चाहिँ फोहोर पनि उठाउने काम सुरु भइसकेको छ भने अब यो पोल पनि सकेसम्म चाँडै नै जडान भयो भने यो बाटो पनि राम्रो हुने र यो फ्लड लाइटको काम पनि अघि बढ्ने, साथसाथै यसरी यो फोहोर कलेक्सन गर्नलाई सहज पनि हुने थियो भने बाँकी जुन तिनवटा पोल आउने कुरा छ दर्शकबिन, त्यो पोल चाहिँ आज हिजो नै आइपुग्ने जानकारी थियो भने हिजो आइपुगेको छैन। वर्षाको कारणले अब ठुलो क्रेनमा एकदमै हेभी वेट हुने भएको कारणले गर्दा हुनसक्छ हिजो पनि आउन सकेन भने अब आज हेरौँ, आज बेलुकासम्ममा आइपुग्छ कि नभए भोलिसम्ममा चाहिँ आइपुग्ने कुरा छ, जानकारी छ भने यो सँगसँगै अब त्रिवि क्रिकेट मैदानमा एउटा यो निर्माण कम्पनीले एउटा यो निर्माण कार्यलाई एउटा चुनौतीका साथ शास्तिका साथ भोग्नु परेको एउटा ठुलो शास्ति बर्खाको समय थियो भने त्यसलाई उछिन्दै छिन्दै एउटा इतिहास रचिसकेको यो त्रिवि क्रिकेट मैदान। सबैभन्दा ठुलो धन्यवाद चाहिँ हामीले यो निर्माण कम्पनीलाई दिनुपर्छ दर्शकबिन, जुन यस्तो शास्तिका बावजुद पनि कामलाई सक्सेस बनाएरै एउटा सफलता एउटा इतिहास रचेरै देखाउनु भएको छ भने बिजी कन्स्ट्रक्सन टिमलाई र सम्पूर्ण यो पौरखी आटललाई हामी सम्पूर्ण खेलाडीको तर्फबाट, हामी दर्शकबिनको तर्फबाट र हामी नेपालीको तर्फबाट उच्च सम्मान र धेरै धेरै माया। दर्शकबिन, यो सम्पूर्ण जानकारी आजको लागि यति नै र दिउँसो र बेलुकाको अपडेट फेरि पनि लिएर आउने नै छु। सम्पूर्ण क्रिकेट प्रेमी, खेल प्रेमी साथीहरूलाई धेरै धेरै धन्यवाद साथ सपोर्ट र मायाको लागि भने यस्तै यस्तै नयाँ अपडेट र नयाँ जानकारीको लागि सम्पूर्ण खेल प्रेमी, नेपाली प्रेमी साथीहरूले च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजलाई बिदा भए। हवस् त, नमस्ते, सबैको दिन शुभ रहोस्। जय देश, जय खेल।